बिना कार्यादेशको मन्त्रीमण्डलमा बस्नको लागि त हर्क साम्पाङ यस्तो गर्नुहुन्छ भने अलिकति लामै खालको अलिकति प्लानिङ गर्ने टाइपकै मन्त्रीमण्डल आयो भने केसम्म गर्नु होला? अब त हुँदा हुँदा गृहमन्त्री होइन, हर्क साम्पाङले त राज्य मन्त्री पनि लिएर आउनुहुन्छ जस्तो छ अब। हेलो साथीहरू, नमस्कार। फेरि पनि हजुरहरूलाई हाम्रो युट्युब च्यानल चामलिङ मार्टमा धेरै धेरै स्वागत छ। आज चाहिँ म हजुरहरूलाई हर्क साम्पाङको यो विगत 6-7 दिनदेखिको हरकत र सत्ता लिप्सा कतिसम्म रहेछ भन्ने विषयको भिडियो सामग्री प्रस्तुत गर्न गइरहेको छु। त्यही भएर यो भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। हर्क साम्पाङ अ रिभोल्युसन नामै काफी छ। सम्पूर्ण नेपाली प्लस विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सबैभन्दा क्रान्तिकारी, परिवर्तनकारी र विकासप्रेमी प्लस जनतासँग घुलमिल गर्ने नेताको रूपमा परिचित हर्क साम्पाङ अहिले आएर काठमाडौँमा टीका लगाएर बनेको प्रधानमन्त्रीलाई 6-7 घन्टा भेट्दाखेरि पनि भेट्न नदिकन फर्किनु भएको छ। भन्नु मतलब हिजो बिहान 7 बजी जानुभएको सिंहदरबार 1 बजीसम्म भेट्न नपाउँदै लुरु लुरु फर्किनु भएको छ, त्यो पनि गृहमन्त्रीको लागि। त ठिक छ, प्रधानमन्त्रीको लागि सम्पूर्ण विश्वभरि बस्नुहुने नेपाली, नेपालमा रहनुहुने नेपालीले हुनुपर्छ भन्ने आवाज उठाउनु भयो, त्यसको लागि काठमाडौँ जानुभयो, ठिक छ, दाबी पनि प्रस्तुत गर्नुभयो। अहिलेको सङ्क्रमणकालीन नेपाललाई निकास दिनु छ भने म पनि एउटा दावेदार हो अथवा म सक्छु है भन्ने हिम्मत पनि राख्नुभयो, जो हिम्मत बालेनमा थिएन र अरू यङ लिडरमा थिएन। त्यो एकदम सकारात्मक कुरो हो, त्यो हुनु पनि पर्थ्यो। तर नेपालमा प्रधानमन्त्री हुनलाई अन्तर्राष्ट्रिय परिस्थिति पनि मिल्नुपर्छ। डाइरेक्ट भन्दाखेरि इन्डियाको दाहिना हुनैपर्छ, युरोपियन युनियन र अमेरिकाको त हुनैपर्छ, तर पनि मेनली डाइरेक्ट भनेको इन्डियाले जो बनायो त्यही बन्छ। अहिलेको परिस्थितिमा त 100% इन्डियाले जो बनायो त्यही बन्नुपर्ने हुन्छ। अब संसद हुँदाखेरि त अब बहुमत ल्याउनु पर्ने र त इन्डियाले मिलाइदिन्छ बहुमत र भनेको मान्छे बनाउँछ भने अहिले त डाइरेक्ट इन्डियाले बनाउने नै भयो। प्रधानमन्त्री बन्नलाई अन्तर्राष्ट्रिय परिस्थिति नमिलेको कारण र नेपालमा पनि विवाद आएको कारणले प्रधानमन्त्री हुनु भएन, त्यसमा आपत्ति छैन। तर तत्कालै तुरुन्त धरान फर्किनु पर्ने, उहाँ त अब गृहमन्त्रीमा पनि दाबी गरेर काठमाडौँ बसिरहनु भएको छ। यतिसम्म अपमान यो सार्वभौम धरानी जनताबाट निर्वाचित मेयर मात्रै होइन अहिले हर्क साम्पाङ। हर्क साम्पाङ भनेको सम्पूर्ण विश्वभर बस्ने नेपाली र धरानमा हुने अथवा नेपालमा हुने सम्पूर्ण नेपालीको नेता हो। उहाँलाई पहिला जति धरानी जनताले निर्वाचित गर्नुभयो, अहिले उहाँको उत्तरदायित्व धरानी जनता मात्रै होइन, उहाँको सम्पूर्ण नेपालीप्रति उत्तरदायित्व छ। यस्तो अवस्था पुगिसकेको हर्क साम्पाङ गएर बालुवाटार अगाडि 7-8 घन्टा पर्खेर बस्दा पनि भेट नहुनु भनेको चाहिँ हामी सार्वभौम धरानी जनता मात्रै होइन, सम्पूर्ण नेपालीहरूको अपमान हो। यस्तो अपमान सहेर पनि हर्क साम्पाङ काठमाडौँ बसिरहनु भएको छ, त्यसको चाहिँ म विरोध गर्छु, त्यो गर्नु हुँदैन। हर्क साम्पाङ भनेको अब एउटा धरान उपमहानगरपालिकाको मेयर मात्रै होइन। त्यो हुनाले हर्क साम्पाङले आफ्नो स्ट्याटस आफ्नो हेर्नुपर्ने हुन्छ, आफू कहाँ छु, अहिले मैले के गरिरहेको छु भन्ने कुरा पनि थाहा पाउनु भएन। यति धेरै सत्ता लिप्सा हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई अन्दाजसम्म थिएन। जुन गोरु आए पनि कानै चिरेको भनेको पारा हुँदो रहेछ नेपालमा। प्रधानमन्त्रीको दाबी गरिसकेपछि गृहमन्त्रीको दाबी किन गर्नु पर्यो? अब कमिङ निर्वाचनमा, इलेक्सनमा चुनाव लडेर जे भए पनि हुन्छ नि, अब जनताले साथ दिने नै छ त, दिन्छ नै त। तर अब अहिलेको हरकत हेर्दा चाहिँ सम्पूर्ण जनतालाई पनि यो लागिसक्यो कि हर्क साम्पाङ पनि लगभग उही रहेछ, अरू नेता जस्तो रहेछ। अब प्रधानमन्त्री नभएपछि गृहमन्त्रीमा त्यत्रो अपमान सहेर पनि अझै माग गरिरहनुपर्छ, अझै पनि काठमाडौँमै हुनुहुन्छ। हर्क साम्पाङ धरान फर्किनु भएको छैन, अझै पनि काठमाडौँमै हुनुहुन्छ। अब हिजो त्यति धेरै अपमान भयो, यो नेपाली जनताको अपमान हो। अब यो टिके प्रथाबाट प्रधानमन्त्री भएकोले एउटा नेपालको अहिले नम्बर 1 लिडरलाई त्यसरी 7-7 घन्टा 8-8 घन्टा कुराएर पनि भेट्न दिनु भनेको कति अपमान हो। यो अहिलेको टिके प्रधानमन्त्रीमा जनता सम्बन्धी जनताप्रति कुनै उत्तरदायित्व नै छैन, किनभने जनताबाट निर्वाचित होइन, उहाँलाई केही पनि मतलब छैन, को आयो को गयो, के गर्दा के हुन्छ, कति गाह्रो हुन्छ, पछि जनतालाई मलाई के भन्छ भन्ने पनि छैन। 6 महिना बस्नु छ, गयो सिद्धियो, त्यहाँदेखि उहाँको केही उत्तरदायित्व छैन। तर पनि मानवीयता भन्ने त हुन्छ नि। हर्क साम्पाङ अ रिभोल्युसन जस्तो मान्छे मलाई भेट्नु आएको छ, टाइम छैन होला, तर 5 मिनट भयो भने मिलाएर के रहेछ कुरा सुनौ न भन्ने कुरा हुनुपर्ने। तर कति क्रूर र कति अलिकति एकदम निर्दयी अहिलेको यो प्रधानमन्त्री, महिला भन्नुहुन्छ तर महिला यति क्रूर र निर्दयी हुनुहुँदो रहेछ कि हर्क साम्पाङलाई बिहान 7 बजीदेखि 1 बजीसम्म पर्खाएर पनि भेट दिनु भएन। यो हर्क साम्पाङको मात्रै अपमान होइन, सम्पूर्ण नेपालीको अपमान हो। त्यही भएर म के भन्छु भने हाम्रो मेयर श्री हर्क साम्पाङलाई यस्तो अपमान, जनताको अपमान र तपाईँको खुद आफ्नै अपमान नगर्नु होला। तपाईँ त्यतिको मात्रै हैसियतको मान्छे होइन। सर्वसाधारणले हो, सर्वसाधारण गयो भने, हामी जस्तो मान्छे गयो भने 7-8 घन्टा कुर्दाखेरि पनि भेट नदिनु ठिक छ होइन। त हर्क साम्पाङ एउटा ब्रान्ड भइसकेको मान्छे, सम्पूर्ण नेपाली जनताको लिडर भइसकेको मान्छे गएर 7 बजीदेखि 1 बजीसम्म बसेर अपमान सहेर फर्किनु भनेको कहाँसम्मको चाहिँ यो न्याय अथवा कहाँ कस्तो कुरा होला यो, तपाईँहरू आफै विचार गर्नु त। यो हिजोको न्युज आइसकेपछि चाहिँ मलाई पनि हर्क साम्पाङप्रति जति सद्भाव थियो, जति उहाँप्रति मेरो आशा थियो, अलिकति आशा हराएको छ। सत्ताको लागि यति धेरैसम्म गिर्नु हुँदैन। प्रधानमन्त्रीको लागि त ठिक छ, जनताले, थोरै जनताले आवाज उठाउनु भयो, जेनजीले नै आवाज उठाउनु भयो, नेपालमा बसेर सम्पूर्ण विश्वमा बस्ने नेपालीले हर्क साम्पाङ हुँदा राम्रै हुन्छ है भन्ने हुनुभयो। त्यसको लागि उहाँ पनि काठमाडौँ गएर ट्राई गरी हेर्नुभयो, त्यसमा त्यत्रो ठुलो आपत्ति होइन, होइन हुनु भएन। मैले अघि भने राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति मिल्नुपर्छ, मिलेन, त्यसको लागि दाबी छोड्नुभयो, ठिक छ होइन। कसैले गर्न नसकेको, गर्न सक्दिनँ भनिरहेको अवस्थामा, यसरी जर जर भएको अवस्थामा होइन, राज्य पुरै शून्यमा गएको अवस्थामा, कुनै प्रशासन भवन नभएको अवस्थामा, कुनै न्यायालय पुलिस चौकीसम्म नभएको अवस्थामा म गएर सम्हाल्छु कमान भनेर आँट देखाउनु भयो। त्यो हामी धरानी जनता अथवा सम्पूर्ण नेपालीको गौरवको विषय भयो। तर अहिले आएर गृहमन्त्री अरू अरू मन्त्रीमा मलाई झुन्ड्याइदियो प्रभु भनेर चाहिँ बालुवाटार सिंहदरबार अगाडि कुद्नु चाहिँ यो हर्क साम्पाङ मको यो मात्रै होइन, यो सम्पूर्ण नेपाली जनताको अपमान जस्तो लाग्छ, हाम्रो अपमान जस्तो लाग्छ। मलाई त एकदमै राम्रो लागेको छैन र अब म्यासेज पनि राम्रो गएन। अब सम्पूर्ण हर्क साम्पाङको समर्थकलाई पनि निराशै बनाउनु भयो। यत्रो दिन काठमाडौँ बसेर त्यही मन्त्रीको लागि चाकरी गरिरहनु भएको छ। हर्क साम्पाङ जस्तो मान्छे चाकरी गएर मन्त्री हुने हो? उहाँ त क्रान्ति गरेर, निर्वाचनबाट लडेर अथवा संवैधानिक प्रक्रिया पुरा गरेर, भएन भने क्रान्ति गरेर, रिभोल्युसन गरेर सत्ता पल्टाएर प्रधानमन्त्री हुने हो भन्ने मेरो चाहिँ बुझाइ थियो। तर होइन रहेछ, उहाँ पनि अरू नेताभन्दा खासै फरक आएन। अब एउटा एक थान मन्त्रीको लागि त्यो 6 महिना न कार्यादेश छ, अहिलेको मन्त्रीमण्डललाई कुनै पनि कार्यादेश छैन। अहिलेको मन्त्रीमण्डलले भनेको जस्ट चुनाव गराउने अनि प्रशासनिक जे छ आफ्नो मन्त्रालयको काम सामान्य गर्ने हो, न नयाँ योजना बनाउने न भविष्यको योजना बनाउने होइन, न प्लानिङ गर्ने हो। यो किनै बिना कामको लागि मन्त्रीको कामको मन्त्रीको लागि हाम्रो हर्क साम्पाङले किन यति बिना कार्यादेशको मन्त्रीमण्डलमा बस्नको लागि त हर्क साम्पाङ यस्तो गर्नुहुन्छ भने अलिकति लामै खालको अलिकति प्लानिङ गर्ने टाइपकै मन्त्रीमण्डल आयो भने केसम्म गर्नु होला? अब त हुँदा हुँदा गृहमन्त्री होइन, हर्क साम्पाङले त राज्य मन्त्री पनि लिएर आउनुहुन्छ जस्तो छ। अब गृहमन्त्री पनि लगभग नदिने फिक्स भइसक्यो। जेनजी त्यो अहिलेको त्यो सुदन गुरुङको जेनजी समूहले त अब हर्क साम्पाङलाई गृहमन्त्री पनि हुनु दिन्छ जस्तो लागेन मलाई। हुँदा हुँदा अब हर्क साम्पाङले राज्य मन्त्री लिएर आउनु बेर छैन है साथीहरू। त्यही भएर सबैले सम्झाउँ हाम्रो ग्रेट लिडरलाई, हाम्रो नेतालाई, यो चाल ठिक भएन। यति धेरै सत्ता लिप्सा, सत्तामा लोभ, मन्त्री हुनलाई यति धेरै लोभ के को लागि? आउँदो टाइम छँदैछ नि, आफूले गरेर पो निर्वाचित भएर पो हुने हो त। त्यसरी टिका लगाएर कुनै कार्यादेश बिनाको कुनै त्यो 6 महिनाको लागि मन्त्री भएर के चाहिँ गरिन्छ? आफै खुइलिनै त हो। अब अहिलेसम्म देखेको सिनारियो के छ भने कुनै पनि राष्ट्रवादी नेतालाई खुइल्याउनु छ, सक्नु छ भने चाहिँ एउटा मन्त्री दिनै पर्छ होइन, त्यहाँदेखि सकिन्छ। त्यही भएर मेरो साँच्चै भन्यो भने मनदेखि हो भने चाहिँ हर्क साम्पाङले योचोटिमा प्रधानमन्त्री पाउनु भएन, तर प्रधानमन्त्री नभएकै राम्रो। गृहमन्त्री त झन् साह्रो, अरू मन्त्रीहरू त झन् साह्रो, उहाँको करियर समाप्त गरिदिनुहुन्छ। सम्पूर्ण कुनै मन्त्री भयो भने हर्क साम्पाङको करियर सम्पूर्ण मिडिया, सम्पूर्ण दलाल, विदेशी दलाल होइन, सम्पूर्ण विरोधीहरू भएर करियर समाप्त, उहाँको करियरै समाप्त गरिदिनुहुन्छ। त्यही भएर यो विषम परिस्थितिमा मन्त्री हुने होइन, प्रधानमन्त्री हुने होइन। अहिले विषम परिस्थितिको निकासको लागि जनता स्तरबाट केही गरेर होइन, अहिलेको जे पोस्ट छ त्यसमै बसेर अब आउँदो कमिङ इलेक्सनमा इलेक्टेड भएर मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति जे भए पनि हाम्रो श्री हर्क साम्पाङलाई शुभकामना छ हाम्रो तर्फबाट। र बेटर उपाय पनि त्यही हुन्छ भन्ने म सानो भुइँ मान्छेले सुझाव दिँदै यो भिडियो यही अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।